नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको र हिमालका मुद्दामा विश्वको ध्यान नेपालतर्फ आकर्षित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हिमाल आरोहीहरूको भविष्यको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने उद्घोष। महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउनु पर्छ भन्ने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको भए पनि कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेकामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको असन्तुष्टि। बाहिर बजारमा हल्ला आएको भन्दा कम आकारको बजेट आएको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाई। अहिले आएको बजेटका आधारमा सार्वजनिक खर्च व्यवस्थापन गर्न नसकिने र वित्त सन्तुलनमा प्रतिकूल प्रभाव पर्ने छेत्रीको आंकलन। अन्तर्राष्ट्रिय समाचारमा भारतको राजधानी नयाँ दिल्लीको तापक्रम अहिलेसम्मकै उच्च। भारतकै मिजोरमको राजधानीमा रेमल चक्रवर्ती आँधीका कारण आएको पहिरोमा परी 27 जनाको मृत्यु। र खेल समाचारमा नेपाल भलिबल सङ्घद्वारा 8औं PM cup NBA महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। हिमाल आरोहीहरूको भविष्यको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। आरोहण क्षेत्रलाई अझ सहज बनाउन कर छुटको व्यवस्थाका लागि पहल गर्ने आश्वासन। महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको महिला मन्त्री चौधरीको भनाई। उक्त कार्यक्रमका लागि कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि। आगामी आर्थिक वर्षको बजेट आम जनतामा आशा जगाउने गरी आएको अर्थमन्त्री वर्षमान पुनको दावी। सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा राखिएको उल्लेख। भारतको मिजोरमको राजधानी आइजबलमा रेमल चक्रवर्ती आँधीका कारण आएको पहिरोमा परी 27 जनाको मृत्यु। राज्य विपद कोषका लागि 15 करोड रुपैयाँ विनियोजन। र सन्दीपलाई भिसा दिन माग गर्दै काठमाडौँमा युवाहरूको प्रदर्शन। बालुवाटारमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीको हस्तक्षेप। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको बताउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको र हिमालका मुद्दामा विश्वको ध्यान नेपालतर्फ राम्रो आकर्षित भएको बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वय आवश्यकता रहेको भन्दै यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अघि सारेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले हिमाल आरोहीहरूको भविष्यको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने उद्घोष गर्नुभयो। उहाँले आरोहण क्षेत्रलाई अझ सहज बनाउन कर छुटको व्यवस्थाका लागि पहल गर्ने भन्दै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति सरकारको तर्फबाट गर्न सकिने कामको पहल हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको असरको चपेटामा सर्वोच्च शिखर सहितका अन्य हिम श्रृङ्खलाहरू परेको भन्दै हिमालको संरक्षणमा सबै जुट्न आवश्यक रहेको बताउनुभयो। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको जानकारी दिँदै प्रधानमन्त्रीले नयाँ गन्तव्यको पहिचान तथा मौजुदा गन्तव्यको विकास र प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाउने तथा टाकुरा पर्वतीय गन्तव्यको पहिचान प्रवर्धन कार्यक्रम राखिएको बताउनुभयो।
सगरमाथा नेपालको विशिष्ट पहिचान र सौन्दर्य पनि हो। यो जैविक विविधताको विशिष्ट केन्द्र पनि हो र हिमाली जाति र समुदायको ऐतिहासिकता र मौलिक संस्कृति पनि योसँग जोडिएको छ। हिमाली क्षेत्रले विश्वलाई वातावरणीय सेवा, जैविक विविधता, स्वच्छ पानी, स्वच्छ हावा, तापमान नियन्त्रण एवं सन्तुलन, पारिस्थितिक प्रणालीमा सन्तुलन, मानव जीवन चक्र लगायतका बहुआयामिक पक्षमा युगान्तकारी योगदान गर्दै आएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको वातावरणीय सङ्कट खास गरी जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौतीहरू हाम्रा लागि गम्भीर चिन्ता र सरोकारका विषय हुन्। मुख्यतः तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने, हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। तसर्थ नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकता राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्याय, क्लाइमेट जस्टिसका लागि नेतृत्वदायी पैरवी गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी नै छ। यस वर्ष मात्रै मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या COP 28 को सम्मेलनमा या अन्य फोरमहरूमा पनि र भर्खरै नेपालमा नै एउटा इन्टरनेसनल माउन्टेनसँग सम्बन्धित डायलग हामीले सम्पन्न गरेका छौँ। यी सबै नेपाल सरकारको तर्फबाट र प्रधानमन्त्रीको हैसियतले मैले ती सबै अन्तर्राष्ट्रिय मञ्चहरू र देशभित्रका मञ्चहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाँदा अहिले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको छ र आउँदो दिनमा विश्वको ध्यान राम्रैसँग केन्द्रित भएको जानकारी पनि गराउन चाहन्छु। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको तथा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ। सरकारको यस नीतिगत प्राथमिकता र पहलमा सरोकारवाला लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्न पर्वतारोहण सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी पर्यटन व्यवसायी लगायत सबैसँग समन्वय गरेर सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विश्वभर तापक्रम वृद्धि लगायत हिमाली क्षेत्रमा बढ्दो मानवीय र वातावरणमा नकारात्मक प्रभावको सन्तुलन कायम गर्न मन्त्रालयले सगरमाथा आधार शिविरको समग्र अध्ययनका लागि एक समिति गठन गरेको भन्दै समितिले चाँडै नै उपयुक्त निकाससहित सरकारले प्रतिवेदन पेश गर्ने बताउनुभयो।
हिजो मात्रै नेपाल सरकारको तर्फबाट अर्थमन्त्री वर्षमान पुनज्यूले बजेट वक्तव्य व्यक्त गर्ने क्रममा, राख्ने क्रममा हिमाल जोगाउँ मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ। म यहाँहरूको सामु के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो लक्ष्य पुरा गर्नको निमित्त यो पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ। त्यो लक्ष्य पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जलवायु परिवर्तनको चपेटामा परेको सगरमाथा सहितका हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको भन्दै आरोहणलाई नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले 6000 मिटरको हिमाल चढेपछि मात्र सगरमाथा चढ्न पाइने व्यवस्था हटाई 8000 माथिका अरू हिमाल आरोहण गरिसकेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने धारणा राख्नुभयो।
जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी दिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ। अहिले 6000 मिटरको पिक चढेपछि सगरमाथा आरोहण गर्न पाइने मापदण्ड छ। अब 8000 मिटरको पिक आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्छ। त्यसो हुँदा हाम्रा 8000 भन्दा माथिका अन्य हिमालहरू आरोहीको सङ्ख्या बढ्छ र सगरमाथा बाहेकका हिमाल आरोहणबाट पनि रोयल्टी सङ्कलन गर्न सङ्कलन पर्याप्त हुन्छ। त्यस क्षेत्रको स्थानीय आम्दानी समेत बढेर जाने, जनताको आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
दिवसका अवसरमा कीर्तिमानी आरोहीहरूका साथै पर्वतीय पर्यटनको क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। 71 वर्ष अघि अर्थात् सन् 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलोपटक सगरमाथाको शिखरमा मानवले पाइला टेकेको सम्झनामा मे 29 को दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइन्छ। मानव र सगरमाथा बीचको सामिप्य बुझाउन यस वर्ष सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नारा तय गरी सगरमाथा दिवस मनाएको हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउनुपर्छ भन्ने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको छैठौं राष्ट्रिय महिला अधिकार दिवसलाई सम्बोधन गर्नुहुँदै मन्त्री चौधरीले आर्थिक रूपले महिलालाई सशक्तिकरण बनाउने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। बजेट निर्माण प्रक्रियामा आफू पटक पटक प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग नियमित सम्पर्कमा रहे पनि बजेट आउँदा त्यसरी नआएको उहाँको गुनासो रहेको थियो। उहाँले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। मन्त्री चौधरीले समतामूलक समाज निर्माणका लागि महिला तथा बालबालिकाको विकास हुनुपर्ने भए पनि राज्यका तर्फबाट आफ्नो मन्त्रालयलाई निकै न्यून बजेट दिने गरिएको गुनासो गर्नुभयो। यद्यपि महिला बालबालिकाको क्षेत्रमा केही नहुनुभन्दा केही राम्रा कामहरू पनि भएको मन्त्री चौधरीले बताउनुभयो। उहाँले महिलाहरू आर्थिक रूपमा सशक्त नभइकन देश समृद्ध बन्न नसक्ने बताउनुभयो।
लैङ्गिक समानताको सूचाङ्कमा चाहिँ केही 532बाट चाहिँ यसको 452मा यसको सूचाङ्कहरू चाहिँ केही चाहिँ बढेको अवस्थाहरू के अरे घटेको अवस्थाहरू छ। अरे यसै पालिको लैङ्गिक बजेटलाई चाहिँ लैङ्गिक समानताको आधारमा हेर्दाखेरि 43 पोइन्ट रहेको देखिन्छ, तर पनि 28% तटस्थ बजेट देखिन्छ। यसले केही पनि उपार्जन गर्ने खालको त्यस्तो खालको बजेटहरू देखिँदैन। त्यसकारण स्थानीय निकायमा पनि केही चाहिँ बढ्यो। अघि न हामी माथिको कुरा गर्यो, तर स्थानीय निकायमा 2054 सालको स्थानीय निकायको चुनावमा हेर्दा महिलाको सङ्ख्या चाहिँ 11.8% थियो। अहिले यसको सङ्ख्या चाहिँ 41.2%। अझ भोलि पर्सि हामीले वार्डमा पनि वार्डा अध्यक्ष अथवा सदस्यहरू पनि महिला सदस्यहरू बढ्ने हो भने 45 देखि 48% यहाँ पनि बढ्न सक्ने अवस्थाहरू छ। त्यसकारण अब यो राजनीतिक सहभागितामा पनि 35% कुरा अब हामी कन्स्टिट्युसनले नै दिएको अधिकार भएको हुनाले 56 सालबाट त एकैचोटि फड्को मार्यो, बुवा दिदीहरू लाग्नुभयो। त्यो बेला चाहिँ संविधान सभा सदस्यज्यूहरू अब धेरै धेरै चाहिँ लाग्नु भएकै अवस्था थियो। त्योभन्दा अगाडि महिला अधिकार कर्मीहरू यहीँ हुनुहुन्छ, सुशीला दिदीहरू पनि हुनुहुन्छ। त्यसकारण यो चिजले गर्दाखेरि केही परिवर्तन चाहिँ केही राम्रो चिजहरू पनि देखिएको अवस्था छ। तथापि पनि हामी अहिले लैङ्गिक हिंसा, घरेलु हिंसा अथवा गरिबीका कारणले विभिन्न जटिलताहरू भोग्नु परेको कुराहरूलाई लिनु पर्दाखेरि भर्खरै महिला मन्त्रालयले एउटा के अरे लैङ्गिक जेन्डर इक्वालिटी फिक्स के अरे फ्याक्ट एन्ड फिगर भन्ने एउटा बुक चाहिँ सार्वजनिक गरेको छ। त्यो लैङ्गिक समानताको विषयमा हेर्नु पर्दाखेरि मैले एउटै चिज बोल्ने गर्छु।
महिलाहरूलाई क्वेसन सोधेको थियो अरे ठाउँ ठाउँबाट त्यो सर्वे गर्दा, त्यो बुक बनाउने बेला, कि तपाईँको जीवनकालमा के हिंसा भोग्नु भएको थियो, त्यस्तो हिंसा परेको थियो, आएको थियो भनेपछि 69%ले एक न एकचोटि चाहिँ हिंसा भोगेकै हो। कहिले होला सडकमा हिँडिरहँदा, गाडीमा हिँड्दा, वर्क प्लेस काम गरेको ठाउँमा होला, स्थलमा होला, कहिले पार्टीहरूमा होला, कहिले विभिन्न सङ्गठनहरूमा होला, अथवा कहिले जागिर लगाइदिने न्युमा होला, एक न एकचोटि जीवनकालमा उसले हिंसा भोगेको भनेर त्यो किताबले अथवा फिगरै त्यसरी निकालिदिएको अवस्थाहरू छ।
मन्त्री चौधरीले महिला अधिकारलाई संस्थागत गरेको दिनको रूपमा जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने गरेको भन्दै दिवसले महिला अधिकारको सुनिश्चितता गर्दै लैङ्गिक समानता कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस अवसरमा 5 जना महिला उद्यमीहरूलाई जनही नगद 1 लाख रुपैयाँ सहित पुरस्कृत गरिएको थियो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट आम जनतामा आशा जगाउने गरी आएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटका सन्दर्भमा बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पुनले नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको भन्दै आम जनतामा आशा जगाउने गरी बजेट आएको बताउनु भएको हो। उहाँले देशभित्र अवसर हुँदाहुँदै पनि देश बाहिर जाने प्रवृत्ति बढेको भन्दै सजिलै विदेशको बाटो रोज्ने भन्दा पनि मुलुकभित्रै केही काम गर्ने गरी युवामा आशा जगाउने गरी बजेट आएको बताउनुभयो। उहाँले निजी क्षेत्र प्रमुख प्रतिपक्षले समेत आशा जगाउने बजेट आएको भनेर प्रतिक्रिया दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री पुनले बजेट मार्फत नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको भन्दै नेपालको भौगोलिक अवस्थिति सुहाउँदो अर्थतन्त्र निर्माणका लागि कोसिस गर्ने र नयाँ चरणको आर्थिक सुधारका लागि सुझाव दिन उच्चस्तरीय कार्यदल गठन गर्ने नीति लिएको जानकारी दिनुभयो। अर्थमन्त्री पुनले निजी क्षेत्रसँग मिलेर नै आर्थिक समृद्धि हासिल गर्न सकिने भएकाले त्यही अनुसारको बजेट बनाइएको बताउनुभयो। प्रदेशगत रूपमा पनि आर्थिक क्षेत्रको पहिचान गरिएको भन्दै कोशी प्रदेशलाई उद्योग हबको रूपमा विकास गर्ने र काठमाडौँलाई IT हबको रूपमा विकास गरिने तथा गण्डकीलाई पर्यटन क्षेत्रको रूपमा तयारी गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री पुनले करका दर परिवर्तन गर्दा कुनै पनि व्यक्तिगत आग्रह, पूर्वाग्रह भावनामा बगेर काम गर्दैनौँ भन्ने प्रतिबद्धताका साथ आवश्यकता र औचित्यका आधारमा हेरफेर भएको बताउनुभयो।
हचपचमा या व्यक्तिगत आवेगमा, आग्रहमा, भावनामा आएर केही मान्छेको कुरा सुनेर हामी गर्दैनौँ, तथ्य खोजेर, तथ्याङ्क खोजेर हामी काम गर्छौँ भनेका थियौँ। आज यहाँहरूको अगाडि उपस्थित हुँदा पनि कैयौँ हामी प्राविधिक कमजोरी हुनसक्छ, केही इररहरू हुनसक्छ, मान्छेले काम गर्दा, मेसिनले काम गर्दा, त्यही कुराहरू बाहेक हामी ढुक्कका साथ तपाईँहरूसँग आँखा जुधाएर अन्तर्क्रिया गर्न सक्ने अवस्थामा छौँ। किनभने जति अन्तर्क्रिया गऱ्यौँ, जति सुझावहरू पायौँ, त्यसलाई आधार बनाएर हामीले गरेका छौँ। तथ्याङ्कहरूका आधारमा हामीले अहिले सरकारको तर्फबाट गर्न सक्ने सहजीकरण, गर्न सक्ने राम्रो गर्ने प्रयत्न गरेका छौँ। यो सुरुमै म यहाँहरूसँग राख्न चाहन्छु। निश्चय पनि हामी निकै दबावमा थियौँ। के दबावमा भन्दा गत वर्ष अथवा चालु वर्षको हाम्रो प्रक्षेपणहरू सबै मिलिराखेका थिएनन्, छैनन्। तर त्यसमा बसेर कसैलाई आरोपित गर्ने या गुनासो गर्ने भन्दा पनि हामी आफूले पाएको जिम्मेवारीलाई सफलतापूर्वक कसरी वस्तुगत बनाउने, कसरी तथ्यमूलक बनाउने भन्ने नै मेरो आफ्नो जोड थियो। त्यही अनुसार नै यो बजेटको तयारी भएको छ, प्रस्तुति भएको छ। र यहाँहरूले सबै बजेट वक्तव्य मार्फत सबै सुनिसक्नु भएको छ, त्यसको रिपोर्टिङ पनि गरिसक्नु भएको छ। त्यसमा खास केमा केन्द्रित गर्न खोज्यो भने एउटा आशा जगाउने, आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। त्यसै गरी खास गरी युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसै गरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी त्यहाँ केन्द्रित गर्न खोज्दैछौँ भनेर म्यासेज दिएका छौँ। अहिले हेर्दा सामान्य लाग्छ, तर सुदूरपश्चिममा बदिमालिकादेखि लगाएर विभिन्न खालका त्यहाँका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ अहिले र चाहिँ त्यस चाहिँ छिमेकको चाहिँ निकटता पनि छ कि त्यहाँदेखि चाहिँ छिमेक भारतको चाहिँ सीमा क्षेत्रबाट चाहिँ धार्मिक पर्यटनलाई अहिले पनि हजारौँ मान्छे त्यहाँ आउने गर्छ, लाखौँ मान्छे। त्यसलाई अलिकति प्रमोट गर्ने र त्यो एउटा केन्द्रको रूपमा विकास गर्ने, जसले प्रदेशहरूले आफ्ना विशेषतामा आर्थिक केन्द्रको रूपमा विकास गर्न सकोस् भनेर हामी प्रस्तावहरू या के अरे योजनाहरू अगाडि सारेका छौँ। हाम्रा लगानीहरू त्यसमा जान्छन्, हाम्रा नीतिहरू, त्यस सम्बन्धी अध्ययनहरू, त्यस सम्बन्धी ट्रेनिङहरू यही ठाउँहरूमा केन्द्रित हुन्छन् भनेर हामीले प्रदेशहरूका विशेषताहरूलाई पनि अगाडि बढाउन कोसिस गरेका छौँ। चाहिँ तथ्याङ्कमा बसेर गरिएको दाबी हो, प्रस्तुति हो। यो अहिले हेर्दा चाहिँ के भनेको भन्ने जस्तो होला, किन 1-1.5 खर्ब समग्रमा हाम्रो निर्यात छ, 2 खर्बसम्म कुनै बेला पुग्यो, 2 खर्ब भन्दै मुनि जहिले पनि रहने, हामी त 30 खर्बको दाबी गरेका छौँ भन्दा यो असाध्यै महत्त्वाकांक्षी देखिन्छ, तर सम्भव छ। त्यसको लागि हामी काठमाडौँमा तत्काल नै अहिले नै सम्बन्धित मन्त्रालयसँग पनि अन्तर्क्रियाहरू भएको छ कि आगामी वर्षको लागि हामी केही क्षेत्रहरू ज्ञान पार्कको रूपमा, केही क्षेत्रहरू वर्क स्टेसनको रूपमा अहिले सरकारी जहाँ चाहिँ पूर्वाधार छ त्यसलाई गरेर त्यो ठाउँमा 3 वर्षलाई कुनै शुल्कै नलिएर वर्क स्टेसनको रूपमा विकास गर्ने गरी सबै तयारी गरेर यो घोषणा गरेको हो, सामान्य होइन। त्यसपछि बुटवलमा अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ, त्यसको परिसरमा केही ठाउँ उपलब्ध छ, कुरा गरेर नै कि त्यो ठाउँमा तत्काल चाहिँ एउटा IT हबको लागि अगाडि गर्ने। अरू सातै प्रदेशमा नीति कार्यक्रममा पनि आएको छ, सम्भाव्यता हेरेर अगाडि बढाउने, तर मुख्य गरी काठमाडौँलाई केन्द्र बनाएर यसलाई चाहिँ हामी प्रमोट गर्ने, जसमा हामी यसको लागि चाहिने इन्टरनेट सेवा, विद्युत सेवा अन्य सुरक्षाका कुराहरूलाई हामी ग्यारेन्टी गर्ने, सरकारले ग्यारेन्टी गर्ने, यो क्षेत्रलाई प्रमोट गर्ने हामी सोच बनाएको छ। र अर्को चाहिँ खास गरी चाहिँ औद्योगिक क्षेत्र छ, त्यसलाई चाहिँ हामी नीतिगत रूपले नै के भने कम्तीमा पनि कच्चा माल जो कच्चा पदार्थ चाहिन्छ उद्योगको लागि, त्यसमा एक तहको भन्सार राजस्वमा एक तह कम गर्ने र तयारीलाई कम्तीमा एक तहमाथि, केहीमा चाहिँ 2 तहमाथि पनि छ। त्यो कुरा हामी आम सिद्धान्तको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ।
अर्थमन्त्री पुनले समस्यामा परेका सहकारीका सञ्चालक एका घर परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्काललाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको भन्दै यसले सहकारीको समस्या समाधान गर्दै लैजान मद्दत पुग्ने बताउनुभयो। केही सहकारी आफ्नो सिद्धान्त विपरीत चलेकाले यो क्षेत्र बदनाम भएको भन्दै सहकारी सानो सानो पुँजी र शक्तिलाई एकीकृत गरेर ठूलो पुँजी शक्ति बनाउने माध्यम भएको धारणा राख्नुभयो। समस्यामा रहेका सहकारीहरूको छानबिन गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याइने भन्दै आम सहकारीका बचतकर्ता चिन्तित हुनु नपर्ने उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा उल्लेख जनताको आधारभूत अधिकारलाई स्थापित गर्न सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले जनसंगठन समन्वय संयन्त्रको आयोजनामा बुधबार काठमाडौँमा सुरु पहिलो राष्ट्रिय महिला भेलाको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले संविधानमा उल्लेख मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्दै जनताको आधारभूत अधिकारलाई स्थापित गर्न सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले देखिएको जलवायु परिवर्तनका कारण नेपालमा परेको असरले जनतालाई समस्या भएको भन्दै युवाहरूले आवाज उठाउनु पर्ने बेला आएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले खानेपानीको समस्याका कारण देशका विभिन्न स्थानका जनताहरू समस्यामा रहेको भन्दै यसमा पनि विशेष ध्यान दिनुपर्ने र प्राकृतिक स्रोतहरूलाई जोगाउनु पर्ने धारणा राख्नुभयो।
वायु प्रदूषणको कारणले गर्दाखेरि त्यसले पार्ने प्रतिकूल असरहरू अहिले सबैमा देखिएको छ। वायु प्रदूषणलाई कसरी कम गर्ने, त्यस्तै गरेर जलवायु जुन परिवर्तन ग्लोबल वार्मिङको कारणले, ग्लोबल वार्मिङ भन्यो भने धेरैले बुझ्नु होला, मैले चाहिँ नि विश्व तापक्रम भन्यो भने अलि नबुझ्ने होला अहिलेको पुस्ताहरूले। विश्व तापक्रम बढिराखेको छ भनेको ग्लोबल वार्मिङ बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ जलवायुमा प्रतिकूल असरहरू परिराखेको छ। यो कुरालाई पनि पार्टीले र अन्य सङ्घका साथीहरूले अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो। यो भनेको केही सरकारका निकायहरूको अथवा केही एनजिओ र आइएनजिओको मात्रै एजेन्डा हो भनेर बुझिदिनु भएन। आज हामी जुन ठाउँमा छौँ यो काठमाडौँ देशको राजधानी हो, प्रज्ञा प्रतिष्ठानको यो प्रमुख हलमा हामी छौँ। तर कस्तो गर्मी भइरहेछ के आजको दिन यो प्रकारको गर्मी हुने ठाउँ हो काठमाडौँ होइन। अब धेरै माथि मलाई लाग्छ 40 डिग्री तापक्रम प्लस भइसकेको छ। तपाईँहरू माग राख्नुहोस्, तपाईँहरूको आन्दोलनलाई म साथ दिउँला भनेर मैले भनेको छु। अब यहाँ त मैले सुनाइदिनु पर्यो नि। अब मैले अर्को पनि के भने 4 दिन पेट्रोलियम पदार्थ भएन भने हामी हिँडेर पनि वल्लो गाउँ पल्लो गाउँ हामी जान सक्छौँ, तर पानी भएन भने पानीको विकल्प के? पानी कसरी खाने, पानी कसरी उत्पादन गर्ने? त्यसैले गर्दा पानीका स्रोतहरू सबै ठुलै काम गर्न सक्छु भन्नुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ, युवाहरू होइन, अनि युवतीहरू पनि हुनुहुन्छ। युवा भनेपछि युवा युवती दुइटै हो है, तपाईँहरूले बुझ्नुपर्ने। तर हाम्रा पानीका स्रोतहरू सुकिराखेका छन्, हाम्रो आहालहरू चाहिँ मिचिरहेका छन्, धारा र कुवाहरू मिचेर मान्छेहरू भवनहरू बनाइराखेका छन्। त्यसलाई हामीले रोक्न सक्नु पर्यो र पानीका स्रोतहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। पानी नभइकन बरु पानीबाट हामी अर्को, तपाईँले अहिले त इभीको कुरा त सुनिन्छ नि, यहाँ सबै पढे लेखेकै हुनुहुन्छ, बुझिहाल्नुभयो होइन। अब पेट्रोलियम पदार्थ होइन कि इलेक्ट्रिक गाडीहरू पनि सञ्चालनमा आएछन् र मोटरसाइकलहरू पनि सञ्चालनमा आइसकेका छन्। भनिसकिसकेपछि हामीले जुन चिजको विकल्प छैन त्यो चाहिँ यदि रहेन भनेपछि त्यस्तो कुराहरूमा किन चाहिँ हाम्रो एजेन्डा नहुने? म महिला साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ, बोल्नु पनि पर्छ, अन्याय भएको कुराहरूमा राख्नुपर्छ। तर तपाईँहरू न्यायको लागि लडिरहनु भएको छ, तपाईँहरू आफ्नो ठाउँमा नेता आफूलाई ठान्नुहुन्छ भने नबोल्नेहरूको लागि पनि त बोलिदिनु पर्यो नि, बोल्न नसक्नेहरूको लागि बोल्नु पर्यो।
त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको संगठन बलियो भएका कारण पार्टी अहिलेको अवस्थामा आइपुगेको बताउनुभयो। उहाँले अहिले पनि एमाले विद्यार्थी संगठनसँग चुनावमा प्रतिस्पर्धा गर्ने हिम्मत कसैसँग नभएको जिकिर गर्नुभयो। ओलीले सहकारीमा गैर सहकारीहरूको प्रवेश भएकाले केही सहकारी बदनाम भएको बताउनुभयो। उहाँले साँचो उद्देश्यका साथ स्थापना भएका सहकारी अहिले पनि संकटग्रस्त नरहेको उल्लेख गर्नुभयो।
आज नेकपा एमाले, यो कुनै बनावटी कुरा होइन, आज नेकपा एमाले जुन सबल अवस्थामा पुगेको छ यसमा महिला दिदीबहिनीहरूको असाधारण भूमिका छ। त्यसै गरी हाम्रा युवा विद्यार्थीहरूको असाधारण भूमिका छ, नयाँ पिँढीको असाधारण भूमिका छ। र नयाँ पिँढी, एउटा कुरा मान्छेहरूले गर्छन्, नयाँ पिँढी देखिँदै देखिएन, नयाँ पिँढी छैन, नयाँ पिँढी कता गयो, नयाँ पिँढी के भयो, अनि नयाँ पिँढी के भयो भन्ने कुरा जाँच्न मन छ भने क्याम्पसका युनियनहरूको चुनावमा आउन हामीसँग। कहाँ छ नयाँ पिँढी, कुन विचारमा छ नयाँ पिँढी, के गन्तव्य तोकेर हिँडेको छ नयाँ पिँढी? निर्वाचनमा अनेरा सोभिउले जित्ने जति क्याम्पसमा चुनाव हुँदैन, अहिले पनि भएको छैन, हामीले देखाएको छैन र त्यो। एमाले जित्ने जति क्याम्पस छुट्टै छुट्टै गडबड गर्ने, अनेक चिज गर्ने, चुनाव हुन नदिने, आफू जित्छौँ भनेका ठाउँ पनि तैपनि नेकपा एमाले अगाडि त छँदैछ, फेरि पनि छ। म हाम्रा युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ पनि म देख्छु थुप्रै युवाहरू। हाम्रो यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन, यसलाई हामी निर्णायक शक्तिको रूपमा विकास गर्नेछौँ। त्यसका निम्ति आजैदेखि भोलि नैदेखि हामी लागेका छौँ, हिजैदेखि लाग्दै आएका छौँ, अब अझ सघन ढङ्गले योजनाबद्ध ढङ्गले लाग्नेछौँ। साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन, बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
2 दिनसम्म चल्ने बेलामा महिला आन्दोलनको इतिहासको सम्झना गर्दै अहिलेसम्मका उपलब्धिहरूको विषयमा चर्चा गरिने र महिला आन्दोलनका अबका एजेन्डाहरूलाई सूत्रबद्ध गर्दै आगामी कार्यभार तय गरिने एमाले जनाएको छ। भेलामा पार्टीका केन्द्रीय सदस्यहरू, नेकपा एमाले आबद्ध 23वटै जनसंगठनका महिला नेताहरू, पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधिहरू, पार्टीको प्रदेश तथा जिल्ला कमिटिका महिला पदाधिकारी लगायतको सहभागिता रहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बाहिर बजारमा हल्ला आएको भन्दा कम आकारको बजेट आएको बताउनु भएको छ। आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेटलाई लिएर रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको अर्थविदहरूसँग साक्षात्कार कार्यक्रममा छेत्रीले सो कुरा बताउनु भएको हो। उहाँले राजस्वको लक्ष्य समेत चालु आर्थिक वर्षको भन्दा कम रहनु राम्रो पक्ष भएको भन्दै ऋण सही ठाउँमा उपयोग हुनुपर्ने बताउनुभयो। सही ठाउँमा ऋण प्रयोग नभएको खण्डमा आगामी दिनमा अर्थतन्त्रमा असर देखिने उहाँको भनाइ छ। उहाँले सरकारले अहिले औषधि प्रयोजनको निमित्त गाँजा खेतीका बारेमा पनि बजेट समावेश गर्नु सकारात्मक भएको धारणा राख्नुभयो। उहाँले सरकारले नेपाल वायु सेवा निगमलाई अभिभावकीय भूमिका प्रदान गर्नुपर्ने र भ्रष्टाचारलाई निर्ममतापूर्वक नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
18 खर्ब 60 अर्ब 30 करोड बजेट छ अनि राजस्व 12 खर्ब 60 अर्ब 30 करोडै भन्छ। सायद हामीलाई पनि सजिलो पार्न हो कि त्यो बजेटको र राजस्वको अन्तर चाहिँ 6 खर्बको मात्रै राखिदिएको छ है। अब यो 6 खर्ब भने तापनि यताउता मिलाउँदाखेरि 5 खर्ब 47 अर्ब जस्तो नपुग हुन्छ। त्यसलाई कसरी जाने भने जस्तै हाम्रो यहाँ चाहिँ धमलाजीले के भन्नुभयो भनेदेखि अहिले नै 24 खर्बभन्दा बढ्ता ऋण भइसकेका हुनाले फेरि पनि ऋण थप्ने कुरामा आए भन्ने कुरो छ। तर ऋण थपियो भनेर डराउने होइन। जसरी हाम्रो उखान छ नि त, बुढी मरियो भनेर दुःख मान्ने होइन, तर काल पल्ट्यो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। भने जस्तो ऋण लिएर त्यसलाई सदुपयोग नगर्ने हो भनेदेखि डराउनु पर्ने हुन्छ। त्यसलाई सदुपयोग गर्ने हो भने रोजगारीको निमित्त, उत्पादनको निमित्त काममा लाउने हो भनेदेखि त्यसलाई डराउनु पर्ने परिस्थितिमा होइन। आन्तरिक रूपबाट आउने उसको बजेट उसको लागि पनि ऋणको लागि पनि झन्डै झन्डै 2 खर्ब 50 अर्ब जस्तो हामी त्यसबाट लिन्छौँ भनिएको छ। त्यसको एउटा जोखिम के हुन्छ भने ब्याङ्कहरूमा भएको पैसा नै फेरि त्यसरी ऋण लिने हो, त्यो पैसा ब्याङ्कबाट सरकारले लिइदियो भनेदेखि ब्याङ्कहरूले निजी क्षेत्रलाई कर्जा दिन नसक्ने परिस्थिति आउन सक्छ कि भन्ने एउटा डर चाहिँ हो। तर तत्कालको परिस्थितिमा के हो भने 6 खर्ब जस्तो ब्याङ्किङ सेक्टरमा चाहिँ लगानी योग्य पैसा छ भनिराखेको हुनाले यति बेला ब्याज दर पनि एकदम तल गइराखेको हुनाले सरकारको लागि सस्तोमा ऋण प्राप्त गर्ने अवसर हो भन्ने भएको हुनाले मौका लिएको हो कि जस्तो पनि लाग्छ।
यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले बजेट एकदमै राम्रो आओस् र प्रशंसा गर्न पाइयोस् भने पनि सोचे जस्तो नआएको बताउनुभयो। बजेट बनाउने हो भने 17.5 देखि 18 खर्ब भन्दा माथि जान नहुने उहाँको भनाइ छ। उहाँले अहिले आएको बजेटका आधारमा सार्वजनिक खर्च व्यवस्थापन गर्न नसकिने र वित्त सन्तुलनमा प्रतिकूल प्रभाव पर्ने आफ्नो आंकलन रहेको धारणा राख्नुभयो।
साँच्चीकै बजेट बनाउने हो भने हामीले 17.5 बढीमा 18 खर्बभन्दा बढ्ता जानु हुँदैन थियो र त्यही कुरा हामीले पनि सल्लाह दिएको हो कि जति सक्छ, जति स्रोतको प्राप्यता छ त्योभन्दा बढ्ता नजाउँ। स्रोतको प्राप्यता हेरेर एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ। 80% पुग्यो भने पनि 10-10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन। त्यसो हुँदा यसलाई यथार्थपरक बनाऊँ, जसले गर्दा भएका परियोजनाहरूलाई चाहिँ यसलाई फन्ड गर्न सकियोस् भन्ने हो। त्यही पनि म के भन्छु भने यो बजेट यथार्थभन्दा अलिकति मात्रै पर गएको, यथार्थताकै वरिपरि 18 खर्ब चाहिँ सम्म जान सकिन्छ भन्ने आकलन हुँदाहुँदै पनि त्यही वरिपरिको बजेट हुनाले बजेटको आकार त्यति आलोचना गरिहाल्नुपर्ने खालको छैन।
अर्थविद डिलीराम खनालले निरन्तरता र नयाँपनको अन्तर्विरोधबाट बजेट आएको टिप्पणी गर्नुभयो। बजेटले भरोसा र विश्वास जगाएर लक्ष्य पूरा गर्न नसक्ने भन्दै नेपालको अवस्था र स्थिति सामर्थ्यका आधारमा अहिलेको बजेट यथार्थभन्दा टाढा रहेको बताउनुभयो। राजस्व कम अनुमान गरे पनि स्रोत सुनिश्चित नहुँदा उठ्छ कि उठ्दैन भन्ने प्रश्न चिन्ह कायमै रहेको उहाँको धारणा छ।
परम्परालाई नै समातेर यो बजेट आएको छ, तर पनि केही केही नयाँ कुराहरू, नयाँपनहरू र खास गरिकन वर्तमान अर्थतन्त्रका मूल समस्याहरू र चुनौतीहरू, विगतदेखि झाँगिँदै आएका समस्या र चुनौतीहरूलाई पनि केही न केही रूपमा चाहिँ नि सम्बोधन गर्ने भन्ने ढङ्गले चाहिँ तपाईँको कतिपय उद्देश्यसँग चाहिँ जोडिएर, कतिपय प्राथमिकतासँग जोडिएर, कतिपय रणनीतिसँग, आर्थिक सुधारको रणनीतिसँग जोडिएर, कतिपय चाहिँ रूपान्तरणको कार्यक्रमसँग, रूपान्तरणभित्रका ठोस खास क्षेत्रहरू जसले अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्लान् भन्ने कोणबाट चाहिँ यो बजेटलाई ल्याउने प्रयत्न गरिएको छ। तर मूल समस्या मैले देखेको के हो भन्नुहुन्छ भने तपाईँले जुन किसिमको हाम्रो अहिलेको वर्तमान अवस्थामा क्षमता छ, हाम्रो सामर्थ्यता छ, सामर्थ्यतातिर पनि दुईटा पाटोबाट हामीले हेर्न सकिन्छ। अहिलेको क्षमता के हो अथवा सामर्थ्यता के हो, तपाईँले बजेटमा आधारभूत रूपमै परिवर्तन गर्ने, सुधार गर्ने कुराले तपाईँको सामर्थ्यतालाई कसरी बढाउन सक्छ भन्ने गरेर पनि गर्न सकिन्छ। तर पनि के हो भने जुन क्षमता र सामर्थ्यता छ, जुन ढङ्गले हैन अलि ठुलो सुधार र परिवर्तनका कुरा गर्दा गर्दै पनि आधारभूत रूपमा परम्परालाई चाहिँ नि बजेटले समातेको छ। त्यसले गर्दाखेरि एउटा जुन किसिमको भरोसा, जुन किसिमको विश्वास हामीले चाहिँ नि यो बजेटबाट त्यो भरोसा जगाएर यसले जति पनि लक्ष्यहरू नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले वा अन्य परिमाणात्मक जुन किसिमका लक्ष्यहरू राखेको छ, त्यो लक्ष्यहरू चाहिँ नि पुरा गर्दैनन् कि भन्ने छ, पुरा हुँदैनन् कि, गर्न सकिँदैन कि भन्ने मलाई लागिरहेको छ।
कार्यक्रममा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बजेटको उद्देश्य र प्राथमिकता हेर्दा विमति राख्नुपर्ने केही कुरा नरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको सूचक, उत्पादन, उपभोग, खर्च र आयको स्तर सबै संकुचनमा रहेको भन्दै लक्ष्य अनुसारको राजस्व उठ्न समेत गाह्रो रहेको बताउनुभयो। कोशी प्रदेश सरकारले यस वर्ष पनि प्रदेशभरिका उत्कृष्ट महिला उद्यमीहरूलाई नगदसहित सम्मान गरेको छ। सामाजिक विकास मन्त्रालयले प्रत्येक वर्ष घरेलु तथा साना उद्योग क्षेत्रमा निरन्तर लागि परेर आर्थिक उपार्जन सहित रोजगारी समेत उपलब्ध गराउने महिला उद्यमीहरूलाई राष्ट्रिय महिला अधिकार दिवसको अवसर पारेर नगद सहित सम्मान गर्ने गरेको छ। यस वर्ष कोशी प्रदेशका 13 जिल्लाका 13 जना उत्कृष्ट महिला उद्यमीहरूलाई प्रोत्साहन स्वरूप नगद 50,000 सहित सम्मान पत्र हस्तान्तरण गरिएको हो। सम्मानित महिलाहरू लामो समयदेखि आफ्नो उत्पादन गर्दै जीविकोपार्जन गर्दै आएका छन्। बुधबार विराटनगरमा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नारासहित सामाजिक विकास मन्त्रालयले आयोजना गरेको उत्कृष्ट महिला उद्यमी सम्मान कार्यक्रममा सचिव लक्ष्मी प्रसाद भट्टराई लगायत वरिष्ठ कर्मचारीहरूले महिला उद्यमीहरूलाई सम्मान पत्र प्रदान गर्नुभयो। कोशी प्रदेशका 14 जिल्लाबाट नै एक एक जना उत्कृष्ट महिला उद्यमीलाई सम्मान गर्ने कार्यक्रम भए पनि भोजपुर जिल्लाबाट महिला उद्यमी छनौटमा प्रक्रियागत कारणले समावेश हुन नसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा विभिन्न दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। बुढानीलकण्ठमा भएको छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरू सहभागी हुनुभएको थियो। सो क्रममा मध्य प्रदेश सरकारको विषय लगायत राजनीतिक घटनाक्रम, सहकारी प्रकरणका लागि गठित छानबिन समिति लगायत बारेमा छलफल भएको नेताहरूले जनाएका छन्। उनीहरूले निरन्तर छलफलमा जुट्ने समेत बताएका छन्। उदयपुरमा 3 कैदी बन्दी सहित 84 जनाको निशुल्क आँखा परीक्षण तथा शल्यक्रिया सम्पन्न गरिएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा नेत्र ज्योति संघ मदन भण्डारी आँखा अस्पताल उदयपुरले निशुल्क आँखा परीक्षण गरेको हो। गणतन्त्र दिवसको उपलक्ष्यमा नेपाल नेत्र ज्योति संघ मदन भण्डारी आँखा अस्पताल उदयपुरको आयोजना र सगरमाथा चौधरी आँखा अस्पताल लाहानको सहयोगमा निशुल्क आँखा परीक्षण तथा शल्यक्रिया शिविर सम्पन्न गरिएको हो। मंगलबार र बुधबार गरी 2 दिनसम्म सञ्चालित शिविरमा यसअघि नेपाल नेत्र ज्योति संघ मदन भण्डारी आँखा अस्पतालले उदयपुरको रौतामाई गाउँपालिकाको भुटार, त्रियुगा नगरपालिकाको श्रीपुर र मदन आश्रित स्मृति दिवसको अवसरमा जिल्ला कारागारमा गरेको शिविरका क्रममा भेटिएका आँखाका बिरामीहरूलाई गणतन्त्र दिवसको अवसरमा निशुल्क शल्यक्रियासँगै निशुल्क औषधि वितरण गरिएको नेत्र ज्योति संघ मदन भण्डारी आँखा अस्पताल उदयपुरका अध्यक्ष भागवत रावतले जानकारी दिनुभयो।
जेठ 3 गते मदन आश्रितको स्मृति दिवसमा जिल्ला कारागार उदयपुरमा एउटा आँखा अपरेसन गरेको थियौँ, क्याम्प गरेको थियौँ। त्यसमा 58 जना कैदीबन्दीहरूलाई चस्मा दिनुपर्ने निस्क्यो। त्यो मध्ये 4 जना कैदीबन्दीहरूको चाहिँ सर्जरी गर्नुपर्ने थियो। त्यो मध्ये 3 जना चाहिँ हिजो यहाँ आउनुभयो। एकजनाको प्रेसर हाई भएको कारणले अपरेसन गर्न मिलेन। 3 जना कैदीबन्दीहरूको गऱ्यौँ। यहाँबाट एउटा रौतामाई भन्ने पालिका, महाभारतको उतापट्टि रौतामाई गाउँपालिका छ भुट्टर, त्यहाँ पनि हामीले चाहिँ शिविर गरेको थियौँ। त्यहाँको 20 जना हुनुहुन्छ र त्रियुगा नगरपालिका वडा नम्बर 5 श्रीपुरको चाहिँ 76 जना हुनुहुन्छ। हिजो 54 जना भयो, आज 30 जनाको हुँदैछ। त्यसमा सङ्ख्या अलिकति घट्न बढ्न सक्छ। कसैको प्रेसर सुगर देख्यो भने उहाँहरूको अपरेसन हुँदैन। अनि कोही चाहिँ यतै थाहा पाएर आउनुभयो भने उहाँहरू कोही घटबढ हुनसक्छ। र हिजो हामीले अपरेसन गर्न रेडी बनाएको सङ्ख्या 30 जना छ। हिजो 54 जनाको हो, आज 30 जनाको गरेर यतिजना मान्छेको हामी तयारी गर्दैछौँ।
हस्, धन्यवाद।
अध्यक्ष राउतले उदयपुरमा आँखाका बिरामी कोही पनि बन्न नपरोस् भन्ने चाहनासहित जिल्लाको 8वटै पालिकामा शिविरहरू सञ्चालन गर्ने समेत बताउनुभयो। क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाको भिसाका लागि पहल गर्न माग गर्दै उनका समर्थकहरूले काठमाडौँमा र्याली निकालेका छन्। विश्वकप खेल्न अमेरिकन दूतावासले भिसा दिन इन्कार गरेको अवस्थामा सरकारले नै भिसाको पहल गर्नुपर्ने भन्दै उनीहरूले काठमाडौँको माइतीघरदेखि बालुवाटारसम्म र्याली निकालेका हुन्। प्रदर्शनकारीले विश्वकपमा नेपाली टिमलाई बलियो रूपमा प्रस्तुत गर्न सन्दीपको सहभागिता हुनुपर्ने भएकाले विश्वकप खेल्न जान भिसा दिनुपर्ने माग गरेका छन्। र्यालीपछि उनीहरूले प्रधानमन्त्री निवास बालुवाटार नजिक निषेधित क्षेत्रमा धरना दिएका छन्। सो क्रममा केही प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरी हटाएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। हिमाल आरोहीहरूको भविष्यको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। आरोहण क्षेत्रलाई अझ सहज बनाउन कर छुटको व्यवस्थाका लागि पहल गर्ने आश्वासन। महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको महिला मन्त्री चौधरीको भनाई। उक्त कार्यक्रमका लागि कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि। आगामी आर्थिक वर्षको बजेट आम जनतामा आशा जगाउने गरी आएको अर्थमन्त्री वर्षमान पुनको दावी। सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा राखिएको उल्लेख। भारतको मिजोरमको राजधानी आइजबलमा रेमल चक्रवर्ती आँधीका कारण आएको पहिरोमा परी 27 जनाको मृत्यु। राज्य विपद कोषका लागि 15 करोड रुपैयाँ विनियोजन। र सन्दीपलाई भिसा दिन माग गर्दै काठमाडौँमा युवाहरूको प्रदर्शन। बालुवाटारमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीको हस्तक्षेप। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।